यो भिडियो यति सेयर गर्नुहोस् कि सबै नेपाली जनहरूमा पुगोस्, किनकि हामीहरूले दैनिक रूपमा चाहिँ हाम्रो भान्सामा पकाउने गरिएको खानामा चाहिँ हामीहरूले विष सेवन गरिरहेका छौँ। यो कसरी भन्नु होला, यति बेला एउटा न्युज चाहिँ सोसियल मिडियाहरूमा चाहिँ एकदमै भाइरल बनिरहेको छ, तपाईँहरूलाई यसबारे जानकारी नहुन पनि सक्छ। हामीहरूले दैनिक रूपमा तरकारीको रूपमा प्रयोग गर्ने हरियो धनियाँ, जुन तपाईँहरूलाई हाम्रो चाहिँ तरकारीमा चाहिँ एकदमै मिठो बनाउने काम, स्वादिष्ट बनाउने काम गर्दछ नि, त्यो हरियो धनियाँमा चाहिँ 79 पोइन्ट समथिङ प्रतिशत चाहिँ अर्गानोफस्फेट नामक चाहिँ विषादी पाइएको छ, जुन चाहिँ कालीमाटी तरकारी बजारमा रहेको चाहिँ तरकारी बजारबाट चाहिँ त्यसमा चाहिँ फेला परेको छ। अब त्यहाँ तरकारी बजारबाट त सबै काठमाडौँका चाहिँ स्थानहरूमा चाहिँ तरकारी जाने गर्दछ भनेपछि काठमाडौँका हरेक घरहरूमा चाहिँ यति बेला त्यस तरकारी बजारबाट ल्याइएका तरकारीहरू वा अन्य स्थानबाट पनि ल्याइएका तरकारीहरूमा पनि हुनसक्छ, किनकि हामीहरूलाई थाहा छैन कहाँ कहाँ चाहिँ यस्ता विषाक्त पदार्थहरू चाहिँ प्रयोग गरेर चाहिँ तरकारी उब्जनी गरिएको छ। अब यो हरियो धनियाँ हामीहरूले दैनिक रूपमा खाइरहँदाखेरि हामीहरूले विष पनि खाइरहेका छौँ। यो एक किसिमको विष तपाईँहरूले मान्नु होला, किनभने यसले स्वास्थ्यलाई असर पुर्याउँदछ। यो विषाक्त यसरी चाहिँ प्रयोग गरिएको छ, 79% भन्दा पनि बढी विषाक्त त्यसमा पाइएपछि चाहिँ यति बेला यो न्युज चाहिँ सबैमाझ पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो निर्माण गरेको छु। तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै गहनताको साथमा लिएर भिडियो।